Hey guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। के छ हालखबर? सब बढिया हो। कति राम्रोसँग उड्छन् कि बिहान बिहान फेरि यति राम्रोसँग उड्छन्। आज चाहिँ हामी चाहिँ बिहानै उठेको, हिजोदेखिबाट पानी आएको, आजसम्म अहिलेसम्म पनि सिमसिम सिमसिम पानी आइरह। मस्त आजको मौसम चाहिँ बढिया छ, बढिया। बिहान बिहान त यिनी राम्रै हुन्छन् के, हेर न के पो लगाइछिन् सिङ।
अझै भिडियो बनाउनु।
सिङ।
यहाँ झिँगा बसेको थियो।
ए बिहान बिहान सिङ लगाउँछिन्, बिहान बिहान त राम्री हुन्छन्, दिउँसो मात्र हो। यिनी पनि अब घर जान लाग्छिन्, यिनी टोइलेटको लाइनमा छन्, लिएर आमा छोरी सँगै घुसे।
लाइनमा छ, टोयलेटमा लाइनमा छ।
भगवान् चल्दिएको अब परदेशतिर। आज त यिनी त घर जाने हो नि, यिनी त
के मारे?
यसलाई पनि देखाउनु।
ए छि। हेलो गाइज भनिदेऊ, हाई भन्छ नि यसरी। यो चाहिँ यिनी चाहिँ हाम्रो तिरिमन हिरो हुन्, यिनी उहाँ सुखडबाट आएका हुन्। हिरो त हिरै हुन्। चस्मा खोलेर देखाइदेऊ न। वाउ, पानी आउला जस्तो, पानी आउने हो कि भनेर टोपी सोपी नलिकन आएँ। यहाँ त चटचटै घाम लाग्न लाग्यो। यहाँ त मस्त रहेछ, यहाँभित्र त ग्लोबल आइएमएको तल त पुरा मार्केट रहेछ, खतरनाक। आजै केही नलगाई आएँ, यस्तो घाम लाग्यो र। यो घामले पनि मलाई चिटिङ गर्यो। बिहान पानी आएको थियो, त्यही भएर लगाएँ, अब घाम लाग्यो। रिपोर्ट बनाउँदा बनाउँदा हामी त थाक्यौँ। लागा लाग्छन् त, मेरा यता लागा लाग्छन्, थाकियो। काम गर्दा गर्दा थकै लागेर निन्द्रा आउला जस्तो भयो। 5 बज्न लाग्यो तब पनि अल्छी लागिरहेको। लाइट पनि आयो, काम पनि सकियो, 5:30 पनि हुन लाग्यो। अब जान्छु घर, अब भयो, थाकेँ। एटिएमबाट पैसा निकाल्नु छ, धेरै होइन, 1000 रुपियाँ, धेरै त भएको निकाल्नु। पहिला बस्ने रुममा पसेर जाउँ है, कस्तो भइरह देखाउँछु पहिलाको रुम। यो हो क्या पहिलाको रुम मेरो। थोत्रो घर थोत्रो भयो नि, भित्र त मस्त थियो, शीतलो थियो, राम्रो थियो। अहिले त यहाँ माटो हालेको आए, झन् यो माटो हालेर के हुने हो?
मान्छे दुई तिनवटा बोलाउँछु।
के किन भित्र देखाउँछु है कस्तो भयो। भित्र त फोहोर होला, कसले सफाइ गरेको छैन होला यहाँ। ए यो अस्ति बाढी आएको जस्ताको त्यस्तै छ। माया लाग्यो है मलाई त। पहिलाको रुम कति वर्ष बसेको यहाँ, धेरै वर्ष भयो यहाँ बसेको। अब बाध्य भइहाल्यो नि यो बाढीका कारणले गर्दा छोड्नलाई। मस्त थियो, के थियो। कोठामा गएको, कोठामा सुनसान, कोही नै, त्यत्रो 2-3 तलामा ढङ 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 भएर हामी त्यो एक थिइन् रश्मि फुच्ची, तिनी पनि गइन्, उनीहरू गइहाले, आमा छोरी गइहाले।
साली गइहाल्यो,
हामी त त्यहाँ त बिजोकै भएर टुहुरा भयौँ।
टुहुरा टुहुरा भयौँ हामीले।
त्यसपछि हामीले उहाँहरूलाई लिन आएको यिनीहरूलाई, हामी एक्लै भएर के गर्नु।
अब आमा लिन आएको यहाँ। मुनिया के गर्नु, टेन्सन सेन्सन नगर्नु।
त्यहाँ गएर कोठा सारेर पनि दिक्क लागिरह, कोही छैनन्।
त्यो घरबेटीले त्यो कोही
आज त हामीले त खाना पनि बनाएको छैनौँ, कोही छैनन्, दुईजना मात्र के पकाउनु भनेर बनाएनौँ।
मुनिया पनि भोक्काइ,
अब हामीलाई भोक लाग्नु लाग्यो, भएन भने यिनीहरूले नै नपकाएको रहेछन्।
हामी पनि भोक्काइ। मुनिया दिदी त झन् दिनभरि खाएन अरे।
यिनीहरूले पनि नपकाएको नै, हामीले त ल मान्छे कोही नभएर पकाएनौँ, यी भएर पनि पकाएनन्।
मुनिया दिदीले त दिनभरि खाएन।
बिजेतै गरे यिनीहरूले छ्या। बल्ल त खाना बनाउनु लाग्छन्, निन्द्रा लागिसक्यो। कति बेला खाना बनाउँछन्, कति बेला खाने, कति बेला सुत्ने। भोलि बिहान 7 बजेदेखिबाट के भन्छन् डोनर आउँदैछन्, मिटिङ छ। अहिलेसम्म सुतेको छैन, 10 बज्न लाग्यो।
ओके गाइज, आजको भिडियोलाई राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.